सो यसरी भ्यूहरू हेर्दै टक्क मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ है त guys. So welcome back to my channel, Samir Tamang S28। And so by the way सबैजनालाई स्वागत छ मेरो अर्को ब्लगमा। सो आज चाहिँ अफकोर्स के भन्दा चाहिँ आज शनिबार हो। सो त्यसो आज चाहिँ छुट्टी भएर अनि के अरे अब के गर्नु घर घर अल्छी लाग्यो, अनि त्यही अनि के अरे हामी चाहिँ अब के अरे घुम्न जान लागेको। सो त्यही भएर घुम्न चाहिँ कहाँ जानु भन्दाखेरि लाइक धनकुटा त आइयो, त धनकुटा घुम्न चाहिँ गएको छैन। सो त्यसो भए धनकुटा बजार चाहिँ हामी जान लागेको। सो आएर नो त अब त्यहाँ गएर चाहिँ कहाँ जाने भनेर, तर त्यो माथि वहाँ पर त कताको त्यो भ्यू पोइन्ट चाहिँ कहाँ रात रातो कहाँ टिलिक्कै टल्किन्छ भनेर देखेँ भनेको थियो। मैले अहिले देखिरहेको थिएँ अस्ति अस्ति चाहिँ, आज चाहिँ देखिनँ, के भएको यस्तो जहाँ जानु लागेको त्यहाँ चाहिँ जानु देखिनँ, अरू बेला चाहिँ देखिरहेको हुन्छ फेरि। आएर न म नै बुझ्दिनँ यसो के हो के हो यस्तै हो। तर जे होस् होइन, गर्मी चाहिँ लास्ट रहेछ यार अत्तिकै। विराटनगर इटरी धरान भन्दा नि गर्मी छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा चाहिँ लाइक अब जाडो जाडो हुन्छ भनेर मैले यस्तो यो चाहिँ जाडोमा लाउने लुगा हो मैले लिएर आएको थिएँ, बट यहाँ चाहिँ हुन्छ नि ठ्याक्क सिचुएसनको ठ्याक्क जस्ट अपोजिट क्या, उल्टो क्या। सो त्यही भएर यहाँ चाहिँ गर्मी रहेछ। अनि अब मैले अब त्यस्तो जाडोमा लाउने टाइपको त्यस्तो लुगा पनि ल्याएको थिइनँ। सो त्यस चाहिँ त्यही भएर जस्तो छ त्यस्तै लाएर हिँड्नु पऱ्यो नि त। यस्तै छ कहिलेकाहीँ सिचुएसन अनुसार मान्छे बाँच्नुपर्छ। You have to learn everything, you have to learn new experience. यस्तो उस्तो हल्का इङ्ग्लिस हल्का बेला बेलामा हानिदिइरहन्छु, यस्तै हल्का फुल्का पारा मेरो के अरे। स्कुलमा चाहिँ रमाइलो हुन्छ, तर यसो छुट्टी भन्दा चाहिँ मलाई चाहिँ स्कुलमा रमाइलो लाग्छ। किन किन नबोक्ने यार ukulele. Right now we are the middle of jungle. So अहिले चाहिँ हामी जङ्गलको बिचमा छौँ। सो आधी बाटो आउने बाँकी नै छ। सो आधी बाटो आउँदै म फ्या फ्या भइसक्यो, के भएको यस्तो आम्मा नसकिने रहेछ यार। पाहाडको बाटो उकालो र ओह्रालो गर्दै जिन्दगी बित्छ जस्तो। तपाईँले मलाई यति राम्रो किन हुन्छ यस्तो? what the के हो तिम्रो के अरे स्किन केयरको रुटिन के हो भन्छ, के के लाउँछौ यताउति भन्छ। सो के होइन है, छाता ओढ्ने घामबाट बचाउने यही हो स्किन रुटिन चाहिँ, स्किन केयर रुटिन क्या यस्तो। अब हामी भनेको चिलो यस्तो मेकअप सेकअप धस्ने मान्छे चाहिँ होइन, छाता ओढ्ने मुख धुने सर्टै हिँड्ने यत्तिकै राम्रो भइन्छ, त्यस्तै हो अब। सो बाई the way हामी आइसक्यौँ, बाटै बाटो गाडीमा चढेर ओरेर होइन। बसमा चाहिँ अलिक कन्डिसन मेरो अलिकति बमटी आउला जस्तो भइरहेछ, तर ठ्याक्क गाडी रोक्यो, अलिक खुसी लाग्यो धन्न आएन भनेर। सो अहिले चाहिँ हामी ठ्याक्क पाखरी बास भन्ने ठाउँनिर आइसक्यौँ। अझै तल तल जानुपर्ने छ। अनि बाँकी हामी देख्नुहुन्छ हाम्रो ग्रुपहरू जाँदैछन्। सो म चाहिँ परबाट अलिक भ्लग हान्दै आउनु पऱ्यो नि, अलिक अडिक हुन्छ त्यस्तो बोल्ने कन्फिडेन्स जाँदैन, पछाडि एक्लै भयो भने फेरि फटेर के के बोल्छु मलाई पनि थाहा हुँदैन त्यही भएर। सो उहाँ पर के बुद्ध भगवान्को रहेछ है। अनि यसै गरी प्यास लागिरहेछ मलाई यार। सो गाइस मैले चाहिँ यहाँ के देखेँ भने चाहिँ यो के हो, काली चाहिँ के, I don't know what is this, चरा हो कि कालो कुखुरा हो यार, वन कुखुरा छ त। अनि पछाडि चाहिँ के हो, आ आ जनावर छ। सो ओइ जाउँ उता उता, चिप्ले किरा घुट्टुको खाइदै ब्याक पनि स्ट्रङ हुन्छ ठ्याक्कै। ल अब जाउँ, अब यसो छ अझै डुल्ने ठाउँ छ। सो मैले चाहिँ के सोचेर आएको यहाँ के भइदियो अलिक चिज चाहिँ बुझेन मेरो, के छैन, तर पनि हल्का फुल्का अब यस्तै हो।
समीरको साथी, समीरको साथी।
नो वे, ओहो यार, ओए चोप चोप, यो के भन्दा बाँदर देखेँ यार गाइस, के हो बाघ मेरो साथी त छैन यार। कतिवटा चाहिँ एउटा दुइटा रहेछ त हौ, यहाँ एउटा त्यहाँ दुइटा। ओइ मेरो मित्र त नभन्नु यार बिचरा, यहाँ त जू जस्तै यहाँ जनावरहरू पनि राखेको रहेछ, जस खुसी लागिरहेछ यसो हेर्दा। तल चाहिँ मृग रहेछ है, खोइ कहाँ गयो मृग, उहाँ रहेछ। सो तल छ मृग, अनि यसै गरी यहाँ छ हाम्रो यहाँनिर खरायो। म चाहिँ लाग्दै गयो ल, अब धनगढादेखि अब टक्क विराटनगरको फ्लाइटमा जान लागेको।
त्यही हो होइन, अब हल्का धनी मनी भएपछि ला ताल्दै लाग्यो हामीले त। ल
मेरो एरोप्लेनको के हो, प्लेनमा यस्तो ताजा लागेपछि नेपाल कहिले सुध्रिन्छ त
कहाँ चाबी हराएछ भन्छ प्लेनको।
है।
ओइ के गरेको?
इङ्ग्लिसमा मेडिटेसन गरेको, अब आजदेखि म ज्ञानी बच्चा भएको क्या, अब म गौतम बुद्धको राह बाटोमा हिँडेको जस्तै भएर आजदेखि म एकदम ज्ञानी भलार्मी भएको टक्क। ओ माने पेम्बे, ओ माने पेम्बे, यस्तो यस्तो गरेर
ल यसो बस्दा बस्दै होइन
चियाबारीतिर।
यहाँ दाइसँग भेट्यो। दाइ यता के भनिदिनु न भ्लगमा।
हेलो साथीहरू धेरै राम्रो हुनुहुन्छ होइन।
हजुर
अनि होइन, अब उहाँहरूलाई सँगै हेरेपछि म चाहिँ एक्लै परेँ। म पनि आफ्नो साथीहरूलाई धेरै मिस गरेको थिएँ, त्यो भएर मलाई पनि उहाँहरूलाई साथी बनाउन मन लाग्यो। त्यो भएन तपाईँहरूसँग धेरै
ल
अब चाहिँ दाइ हामीसँगै जानुहुन्छ घुम्न होइन, आउनु नि त।
ल
अब हामी यसो चियाबारीतिर डुल्नुपर्छ, अनि त्यहाँदेखि अनि कता कता माथि माथि।
यता यो चाहिँ ओभर खतरा लाग्यो मलाई। यो पापी हो कि यो माथि चढेर फोटो खिच्यो कि?
मैले ढोगेर जुत्ता खोलेर पसेको बुझ् नि।
त क्रिस्चियन हेरे, त क्रिस्चियन, यसलाई यही बाँसमा झुन्डाउनु पर्ने हो, झुन्ड।
Jesus please save me, save me. Oh Jesus, Bible छ नि मसँग अझै फेरि त।
मुनिबाट पौडी खेल्दै आउनुभयो कि?
मौकामा चौका हान्नुपर्छ कहिले काहीँ होइन। So sometime we have to
अब हामी जाने हो यार यो संसारी एयरलाइन्सबाट। जाऊँ दाइ अब चिया बगानतिर।
जान त म यस्तो हो, मेरो प्लेनको चाबी कहाँ हराए कहाँ हराए भनेको त यहाँ रहेछ प्लेनै, पुरै चाबी हराएर प्लेनको ताल त
प्लेन कहाँ हरायो हौ, चाबी हराएर
त्यो चाबी हराएर प्लेनै उड्न पाएन नि, यहीँ छ धनकुटामा।
यहीँ अड्किरहेछ है,
यो त बिजोग छ है।
पाइलट भित्रै फसिरहेछ है त्यहाँ चाहिँ पाइलट हो।
सो गाइस अब चाहिँ हामी सर्ट्स भिडियो बनाउनु लाग्यो। सो हाम्रो
खतरा है तर भित्रको
यस्तो, सो हामी चाहिँ तल तालदेखि यहाँ आएको छौँ चियाबारीमा। अब चियाबारीको पत्ताहरू टिपेर अब यसो घरमा यसो निचारेर चिया बनाएर खानु पर्ला जस्तो।
निचारेर काटेर सुकाएर बनाउँछ हौ।
अन्त अब यो चाहिँ मेरो न्यू टेक्निक, न्यू उयो हो क्या, तिमीहरू बुझिदिनुहोस् क्या, यो भनेको नयाँ टेक्निक हो, नयाँ निजा technique. So that's the big idea होइन दाइ। सो मेरो चाहिँ नयाँ यो आइडिया हो। सो अनि के अरे चिया चाहिँ मैले बनाऊँ भनेको पत्ता त अलिक ठिक होला कि होला, जम्सहरू हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
अनि धुने हो नि त।
धुन त पर्छ तर वाक्क लाग्छ, कति धुनु यति खाइदिनु, अर्ग्यानिक झन् राम्रो हुन्छ। सो अनि के अरे अब हामी कति जाने भन्दै?
मलाई पनि थाहा भएन, सँगै जानुपर्छ, ठाउँको नाम थाहा भएन। र एउटा कुरा, तपाईँहरू यदि कहीँ ठाउँ घुम्नुहुन्छ भने साथीहरूसँग नभए पनि एक्लै घुम्नु होइन, नयाँ साथीहरूसँग भेट्नु, नयाँ साथी बनाउनु र यात्रा चाहिँ जुन ठाउँ हुन्छ त्यो इन्जोय गर्नु।
सो अब चाहिँ अब त मैले त्यहाँ फोटोसुट हान्छ कि, अब यहाँ फोटोसुट हान्नुपर्ने छ। अब आएपछि मेमोरिजको लागि त्यस्तो फोटो त हान्नै पऱ्यो नि। ल बसमा हानिदिन्छु। सो हाम्रो टिकटक हलोफलो यस्तो बनाउँदा ओर्दा अलिकति फोहोर चाहिँ लागेको जस्तो छ। मेरो पोखरामा किनेको ए काठमाडौँमा किनेको यार यस्तो राम्रो प्यान्ट भन्छ सुरुवाल। सो बाई the way एकदमै दामी हो। यहाँ चाहिँ क्यामराम्यानलाई म क्रेडिट पनि दिन्छु, म त्यस्तो अरू जस्तो होइन, क्रेडिट आफू नलिने या आफू लिने होइन। सो त्यही भएर चाहिँ जे होस् सपोर्ट सबैले गर्नुपर्छ, म गर्छु होइन। सो अनि मलाई भिडियो बनाउँदा चाहिँ मेरो बिल्ला हाने यहाँ छ, यसले मेरो यस्तो बिल्ला हाने थिएँ
बिहाइन्ड the scene capture गर्नेले देखा न, behind the scene capture गर्ने
यही हो। अनि यता छ behind the scene क्याप्चर गर्ने, उता छ भाइ बिग फ्यान
दर्शक
फ्यान फ्यान फ्यान
भन्दै, खोइ पङ्खा चाहिँ नो फ्यान।
बिग फ्यान समीर दाई, big fan,
ल के अरे हो यतिको फ्यान भइ त सकिगयो नि।
big fan, big fan.
अटोग्राफ दिनुपर्छ कि
अर्डर ए होइन, Sorry यार, आज मैले पेन ल्याउन बिर्सेँ, के गर्नु फ्यानहरूलाई अब भोलिदेखि चाहिँ म पेन बोकेर
Autograph sir, autograph Samir.
त्यो ब्यागमा पेन लिएर म
हिँड्नु पर्ला जस्तो। सो गाइस हामी आएको थियौँ खतरा अबर बबाल सोचेर आएको थियौँ। हाम्रो त रियल एक्सपेक्टेसन भर्सेस अझ के भएछ के भएछ म अक्क न बक्क भएर सो आएको थियौँ धेरै खतरा ठाउँ देखेर, तर आइम देख्यौँ यो देखाइदियो त कालो ताल देखे पए।
कालै देखेन।
आएको थियौँ हामी साह्रै खतरा ठाउँ देखेर, फर्किनु पर्यो कालो यो ताल देखेर। जिन्दगानी कहिले घाम पानी यस्तै हुँदो रहेछ, अब कसरी पो भन्नु खै कसो। घुम्न आएको मान्छे म जुपो पसेछु, अघिसम्म चरा देखेथे अहिले त खाली देख्छु। के भयो नेपाललाई, एउटा खरायो चाहिँ पक्रेर लानुपर्ने अनि गरम मासु पोलेर खानुपर्ने अरे क्या। त्यस्तो चाहिँ गर्दिनँ म फेरि, I'm really सोझो मान्छे हो होइन।
ल, नआउँदा हुन्छ ल, नआउँदा हुन्छ ल, यो स्क्याम हो ल।
This not a scam bro, please please keep quiet bro.
यो 20 रुपियाँ, मेरो 20 रुपियाँ मात्र खर्च होला यहाँ।
20 रुपियाँ छोड्न, 20 रुपियाँको पछाडिको छुट्टै इन्जोय, 20 रुपियाँ पछाडि छुट्टै एउटा इन्जोयमेन्ट,
20 रुपियाँको चाउचाउ आउँछ एउटा,
20-20 गरेर 100 रुपियाँ भयो भन्न।
एउटा छुट्टै उयो आउँछ।
अन्त 100 रुपियाँ भयो,
यहाँ गाडी भाडा 100 रुपियाँ लगाउन भन्।
100, 500, 500, 600 लगाइसकिसक्यो यतिमै। के यो फोहोर पोखरी होइन?
यस्तो हो, पैसा भनेको त फेरि आउँछ नि, तर यो मुभमेन्ट फेरि आउँदैन नि त।
कसम हो यार।
गाइस म चाहिँ के भन्छु भने मुभमेन्टलाई क्याप्चर गरेर जहिले उयो गर्ने क्या, जहिले पनि।
ल्या त म चाहिँ फोटो खिच्छु।
सिनारी चाहिँ टक्क पानी परेर भिजेर यस्तो हालत छ, हामी घुम्न आएको मान्छे पानी परेर यस्तो छ, के गर्नु कहिले काहीँ हुन्छ यस्तो। खोइ त त्यहाँ के किनिस् तैँले? के हो भन्न तँ पनि?
लिची।
लिची कसैलाई किनेको?
मेरो लागि होइन, घरको लागि।
ए सो मैले नि किन्न त किनेको छु अङ्कल आन्टीहरूको लागि, तर यहाँ मैले ब्यागभित्र हाल्दैसकेँ। सो अहिले चाहिँ हामी ठ्याक्क अघि पानी परेर ओर्लिँदा ओर्लिँदा आधी लुगा यस्तो भिजिसकेको छ। अनि अब अहिले भरे चाहिँ हामी खाजा चाहिँ खाएर अब तल ओर्लेको तल सिधै गएको होइन, किन हामीलाई ढिलो भइसक्यो जानुपर्ने हामी अघि हो, तर अहिले
मेरो छाता त हाल्यौ नि भाइ।
छाता हाल्छैको होला। सो अहिले चाहिँ हामी तुम्बा चोकमा आइसक्यौँ हिलेको, अब चाहिँ हामी जानुपर्ने हुन्छ। सो दुईजना आउँदैछन्, दुईजनालाई पर्खेर बसेको होइन भाइ। सो हामीलाई गाडीवालाले चाहिँ हामीलाई के गरे छिटो जाने होइन भाइ भन्दैछ, जाने हो दाइ, अब दुईजना आउँदैछन् त्यससँग जानुपर्छ भनेर भनेको।
छिटो आइज भन्दै।
सो ओके भनेर अब हामी चाहिँ पर्खिरहेको छौँ। जोस् यहाँ यसो तुम्बा चोक हेर्दा चाहिँ दामी देखिने रहेछ, यस्तो भ्यू चाहिँ, आकाश पनि निलो, आकाश निलो, पानी परेको छ सिमसिमे पानी। उफ कस्तो तातो घाममा नसकिने रहेछ हौ। ऊ एउटा हाम्रो मेरो क्यामेराम्यान यहीँ छाता ओढेर बसिरहेछ बिचरा, सिकिस्दैछ। गाह्रो छ गाह्रो छ, सोचे जस्तो नसकिने रहेछ। सो भाइ चाहिँ घरतिर जाँदैछ, म पनि घरतिर जाँदैछु। अनि के अरे अब हाम्रो आजको यात्रा चाहिँ टुङ्गिसक्यो भनौँ, अब घरसम्म पुगेपछि टुङ्गिन्छ, किनभने मेन कुरो त जे कुरा सोचेको थियौँ त्यो कुरा भएन। अनि के छ भ्लग त अब सकिन लाग्यो त, अब यस्तै हो। आज के के भयो, अहिले चाहिँ घरतिर झर्दैछौँ। अनि के अरे सोचे जस्तो यताउति एडभेन्चर चाहिँ त्यस्तो भएन, के अनएक्सपेक्टेड नयाँ थोक के भयो भन्दा चाहिँ पानी पर्दै एक्कासी, मैले सोचेको थिइनँ पानी पर्छ भनेर। तर त्यो यो लागेको काम घरबाट हुँदा चाहिँ गर्मी भयो भने निस्केको थिएँ, बिचमा जाडो भयो। कहिलेकाहीँ त के भन्नु यार, के हो के हो। सो अनि के अरे त्यस्तै हो, म चाहिँ घर सर आइपुग्यो। बाटो डेन्जर छ नि त, यस्तो बाटो हिँड्नुपर्छ यार, पाहाडको बाटो गाह्रो छ, जिन्दगी जिउन गाह्रो छ होइन भाइ। सो हामी फाइनली घर पनि आइसक्यौँ। So bye bye guys and take care, don't forget to subscribe my channel, have a nice day and take care. यति नै भन्न चाहन्छु। Bye bye guys.